आमाको सहारा नै यही भाइ नै हो, अरू दाजुभाइले वास्ता गर्दैनन्। एक कल फोन पनि कस्तो छ भनेर कसैले पनि फोन गरेर सोध्दैनन्। म हस्पिटलमा 20-25 दिनसम्म मेरो भाइलाई म एक्लै हस्पिटल जाऊ, घर जाऊ, खाना पुऱ्याउ, खाजा पुऱ्याउ गरेर यता गर उता गर गरेर मैले मेरो भाइलाई त्यत्रो राख्दा पनि हस्पिटलमा कसैले एक कल पनि फोन गरेर मलाई सोध्दैन थिए। जान पनि भाइलाई एकदम गाह्रो भएको छ। मैले अर्काको जुठो भाँडा माझेर महिनामा 6000 पैसा ल्याउँछु, त्यसले कति नै उपचार गर्न सक्छु र मैले।
20 वर्षको बालकलाई यतिसम्म हुनुपर्ने दैव पनि कति निष्ठुर यो कठैबरा। मानवता अहिलेसम्म जीवित छ बहिनी। तिमीले आफ्नो भाइको लागि यस्तो दुःख गरेकी छौ, रुनु पर्दैन बहिनी। आफ्नो भाइ बाँचोस्, बरु म दुःख भए मलाई होला, बरु म दुखी हुन चाहन्छु, मलाई सुख चाहिएन, बरु रात दिन मेहनत गर्छु, मेरो भाइ बाँचिदियोस् भनेर बहिनी मन्जु तामाङ दिनरात आफ्नो भाइको लागि कति काम गर्नुभएको।
र अब आफ्नो आफन्तलाई भन्दा पनि कोही हुँदैन। मैले कति मिडियाहरूलाई पनि 18 महिनादेखि नै कतिलाई भने कोही वास्ता गर्नु हुँदैन, कोही आउनु हुँदैन, कसैले थर्काउनुहुन्छ फोन गर्दा पनि, कसैले के गर्नुहुन्छ।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।
नमस्कार, म नन्दराज उपाध्याय परिवर्तन मिडियामा। आज हामीसँग हुनुहुन्छ हाम्रो इन्द्रबहादुर दर्जी, जो विगत 2 वर्षभन्दा बढी भइसक्यो उहाँलाई मृगौला रोगले सताइरहेको छ। उहाँको दुईटै मृगौला फेल भइसक्यो। यति नाजुक अवस्था भएको छ कि भाइलाई हिँड्न पनि नसक्ने, चल्न पनि नसक्ने, अनि हप्ताको एक दुईचोटि डायलिसिस गर्न जानुपर्ने, यति अप्ठ्यारो भएर आज उहाँहरूको अनुरोधमा हामीले परिवर्तन मिडियामा उहाँहरूलाई ल्याइरहेका छौँ। म सबभन्दा पहिला बहिनीसँग कुरा गर्छु। बहिनी नमस्कार, अनि के छ, आराम हुनुहुन्छ?
हजुर नमस्ते। हजुर
बहिनी हाम्रो उहाँको दिदी हुनुहुन्छ, मन्जु तामाङ हो। अनि के छ भाइको हालखबर कस्तो छ?
भाइको त अहिले नाजुक नै छ अवस्था। अहिले अब हप्ताको 3 चोटि डायलिसिस गर्नुपर्छ, अनि धेरै नै गाह्रो भएर आएको हो।
हजुर। अनि योभन्दा पहिला पनि तपाईँहरू मिडियाको सामु आउनु भएको थियो होइन, सहयोगको लागि केही सहयोग तपाईँहरूले प्राप्त गर्नुभयो?
छैन त्यस्तो त कहीँबाट पनि केहीबाट नै भएको छैन। अब आफ्नो आफन्तले पनि कसैले पनि गर्दैनन्। अनि अब मैले काम गरेर ल्याउने पनि अब अलिअलि त्यहीले नै टराइरहेको थियो अहिलेसम्म त। अब चाहिँ केही नै छैन क्या, केही नै लाग्दैन, केही सिप लाग्दैन। अनि
भाइ करिब कति वर्षको हुनुभयो?
भाइ त अहिले 20 वर्ष भयो।
20 वर्षको। 20 वर्षको उमेरमा केही गर्छु जिन्दगीमा, केही गर्न सकुला भन्ने एउटा ध्येय हुन्छ, केही गर्छु कि भन्ने हुन्छ। तर बिचरा भाइ इन्द्रबहादुर दर्जी हेर्नुहोस् त, यति सानो मान्छेलाई यस्तोसम्म रोग हेर्नुहोस् त, यो मृगौला उहाँलाई नै फेल हुनुपर्ने कस्तो अचम्म हो। हो, रोग कसैलाई नलागोस् फेरि है, मृगौला कसैको फेल नहोस्, तर भगवानको पनि कत्रो चोट के भाइलाई नै यो मृगौलाको लागि यस्तो हेर्नुहोस् त, यो यतिसम्म चाहिँ दुःख पाइरहेका छन्, खान मिल्दैन, केही गर्न मिल्दैन, म बाँच्छु कि भन्ने आशा गरिरहेका छन्। उहाँकी दिदीलाई मेरो भाइ बचाइदिनु पर्यो भन्ने सोच छ होइन। अब उहाँको भाइलाई बचाउनको लागि हामी के गर्न सक्छौँ भनेर हामीले उहाँलाई चाहिँ उहाँकै अनुरोधमा परिवर्तन मिडियामा ल्याएका थियौँ। बाबु के छ, आराम छौ?
हजुर नमस्ते, मेरो नाम इन्द्रबहादुर दर्जी।
हजुर। हजुर
म चाहिँ विगत 2 वर्षदेखि डायलिसिस गर्दै आइरहेको छु।
हजुर।
अब म चाहिँ त्यही हो, सहयोगी हातहरू अगाडि बढाइदिनु, म चाहिँ बाँच्न चाहन्छु, केही गर्न चाहन्छु भन्ने सोच छ है। त्यही हो। अब भएको आफन्तहरू कसैले पनि हेर्दैन। अब दाईहरूलाई भने दाईहरूले पनि अब आफ्नै समस्याहरू देखाउनुहुन्छ, अब आफ्नै लागि मात्र गर्नुपर्छ भन्ने जस्तो सोच गर्नुहुन्छ। अब बुवा हुनुहुन्न, बुवा भइदिएको भए त केही हुन्थ्यो होला। अब एउटा मम्मी हुनुहुन्छ, बुढी मम्मी। अब बुढी मम्मीले यताउता मागेर हिँडेर अहिले हस्पिटल गइरहेको छु म। मलाई हस्पिटल जान भाडासाडा पनि गाह्रो भइसकेको छ। त्यही अब दिदीले काम गर्नुहुन्छ यताउता, त्यही दिदीले काम गरेको पैसाले अहिले हस्पिटल गइरहेको छु।
आफ्नो भाइ बाँचोस्, बरु म दुःख भए मलाई होला, बरु म दुखी हुन चाहन्छु, मलाई सुख चाहिएन, बरु रात दिन मेहनत गर्छु, मेरो भाइ बाँचिदियोस् भनेर बहिनी मन्जु तामाङ दिनरात आफ्नो भाइको लागि कति काम गर्नुभएको छ। उहाँलाई भाइको जिन्दगी चाहिएको छ। मेरो एक्लो भाइ, भाइ बाँचिदियो भने मेरो संसार हो भन्ने उहाँलाई सोच छ। अनि बहिनी तपाईँ नरुनु बहिनी। तपाईँले अहिलेसम्म कति भयो बहिनी खर्च?
अहिलेसम्म त हाम्रो 20-25 लाख नै खर्च भइसक्यो। अहिले चाहिँ अब केही उपाय नै लागेको छैन। त्यही भएर अब आफ्नो आफन्तलाई भन्दा पनि कोही हुँदैन। मैले कति मिडियाहरूलाई पनि 18 महिनादेखि नै कतिलाई भने कोही वास्ता गर्नु हुँदैन, कोही आउनु हुँदैन, कसैले थर्काउनुहुन्छ फोन गर्दा पनि, कसैले के गर्नुहुन्छ। अहिले हस्पिटल जान पनि भाइलाई एकदम गाह्रो भएको छ। मैले अर्काको जुठो भाँडा माझेर महिनामा 6000 पैसा ल्याउँछु, त्यसले कति नै उपचार गर्न सक्छु र मैले अहिले त हप्तामा 3 चोटि डायलिसिस गर्न जानुपर्छ, त्यही जान पनि पैसा हुँदैन। अनि हस्पिटल जानलाई नि गाह्रो भएर हो।
नरुनु बहिनी, सहयोगी हातहरू छन्, सहयोगी हातहरूले हजुरलाई सहयोग गर्नेछन्। अवश्य नै मानवता अहिलेसम्म जीवित छ बहिनी। तिमीले आफ्नो भाइको लागि यस्तो दुःख गरेकी छौ, रुनु पर्दैन बहिनी। सबैले उहाँको भाइको जिन्दगी बक्सिदिनुहोस्, त्यसको लागि हजुरहरूले जति सकिन्छ उहाँको भाइको लागि सहयोग गरिदिनुहोस्। आज एउटी दिदी रुँदै परिवर्तन मिडियामा आउनुभएको छ, भाइको लागि केही सहयोग हुन्छ कि, औषधि खाने पैसा समेत छैन, कति काम गरौँ भन्नुभयो उहाँले। हेर्नुहोस् त बिचरा त्यहाँ काम गर्न जान्छु कसैको घरमा, महिनाको जम्मा 6000 मात्रै आउँछ, त्यसले भाइको औषधि गरौँ कि घर खर्च चलाउँ कि बच्चा पढाउनु पर्छ त्यो गरौँ, के गरौँ भनेर चाहिँ यति सन्तापमा हुनुहुन्छ। आज यही भएकै कारणले हजुरहरू सामु उहाँ मुटुमाथि ढुङ्गा राखेर आउनुभएको छ। आफ्नो भाइको जीवन बचाउन उहाँ चाहनुहुन्छ। मेरो भाइ मेरो साथी जस्तै हो, मेरो मित्र हो, भाइ बिनाको जिन्दगी म सोच्न पनि सक्दैन भन्नुहुन्छ। अघि हामीले कुरा गऱ्यौँ उहाँसँग, उहाँको भाइको अवस्था देख्ने हो भने यस्तो भएको छ कि हेर्नुहोस्, त्यो किडनी कामै गर्दैन, खाएको पच्दैन, पानी खानु छैन, पानी खायो भने अब डायलिसिस नगर्ने हो भने त शरीरभरि पानी भरिन्छ अनि अप्ठ्यारो हुन्छ भाइलाई, हिँड्न सक्ने अवस्था छैन। हेर्नुहोस् त यो सानो बच्चा, यो 20 वर्षको बालकलाई यतिसम्म हुनुपर्ने दैव पनि कति निष्ठुर यो कठैबरा, यस्तोसम्म पनि हुन्छ भने यो संसारमा। हेर्नुहोस् त, अब देख्नुहोस् तपाईँहरूले आफै मनन गर्नुहुनेछ। मन्जु तामाङ बहिनी बिचरा कति अघि भन्नुभयो, कतिसँग भने कसैले वास्ता गर्दैनन् भन्नुभयो। मैले नै पहिला उहाँलाई एकचोटि उहाँले नै अब सहयोगको लागि मलाई नै बोलाउनु भएको थियो, म गएँ, तर दाजुभाइले कति सहयोग गर्नुभयो थाहा भएन, मिडियामा हालिदिएको थिएँ। आज फेरि अवस्था, आर्थिक अवस्था नाजुक भएको कारणले औषधि गर्न नसक्ने भएकै कारणले उहाँ फेरि मलाई खोज्दै आउनुभयो, मेरो दाइ तपाईँ नै हो, प्लिज दाइ जसरी हुन्छ मेरो भाइको लागि औषधि गर्ने र मेरो भाइलाई बचाउने केही पैसा जम्मा गर्न सकिन्छ कि भनेर भन्नुभएको छ। आशा गरौँ हजुरहरूले उहाँको भाइको लागि केही रकम भए पनि सहयोग गर्नुहुनेछ। बहिनी तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त?
मेरो भाइको अब अपरेसनै गर्नुपर्छ भनेको छ। ट्रान्सप्लान्टको लागि पनि हामीले पहिला कति कोसिस गऱ्यौँ, कति गऱ्यौँ, गर्दाखेरि पैसा भएको जति पैसाहरू सबै त्यसमै सकियो। अनि बाँकी अब औषधि खानामै लाग्छ।
हजुर।
अपरेसन गर्नुपर्छ भनेर 10-15 लाखै लाग्छ भनेको छ मेरो भाइको। अब मैले त्यत्रो पैसा कहाँबाट ल्याउनु? म त अब अर्काको घरमा भाँडा माझेर 5-7 हजार पैसा ल्याउने, त्यत्रो पैसा त जम्मा गर्न सक्दिनँ। त्यही पनि अब मैले कतिजनालाई भनिसकेँ, कतिजनालाई गरिसकेँ, कसैले वास्तै गर्नुहुन्न। मेरो यो भाइ हो, सानै उमेर छ, यो आमाको लागि भने पनि मैले बचाउनु छ। मेरो आमाको सहारा नै यही भाइ नै हो, अरू दाजुभाइले वास्ता गर्दैनन्। एक कल फोन पनि कस्तो छ भनेर कसैले पनि फोन गरेर सोध्दैनन्। म हस्पिटलमा 20-25 दिनसम्म मेरो भाइलाई म एक्लै हस्पिटल जाऊ, घर जाऊ, खाना पुऱ्याऊ, खाजा पुऱ्याऊ गरेर यता गर उता गर गरेर मैले मेरो भाइलाई त्यत्रो राख्दा पनि हस्पिटलमा कसैले एक कल पनि फोन गरेर मलाई सोध्दैन थिए। घरमा पनि मम्मी एउटा हुनुहुन्छ। अहिले त सबैजनासँग 5 रुपियाँ 10 रुपियाँ मागेर चन्दा उठाएर मैले त्यही हस्पिटल जान मात्रै गरेको छु। मिडिया सामु कति भने 18 महिनादेखि जुन मिडियालाई चल्ने चलेको पनि गरेँ, कसैले वास्ता गरेन। कोही आउँछौँ हामी काठमाडौँ आउँदाखेरि कुरा गर्छौँ भन्ने, कोही चाहिँ फोन गर्दा पनि थर्काउने, किन फोन गरेको, कति फोन गरेको, मान्छेको के समस्या थियो के होला भनेर नबुझिकन त्यसो भन्ने। दाजुभाइलाई पनि यस्तो कुरा यस्तो भन्दाखेरि आफ्नै मात्रै समस्या टारौँ जस्तो हुन्छ, उनीहरूको समस्या त टर्दै गर्छ नि बिरामी मान्छेलाई बचाउन सके त।
हेर्नुहोस्, भाइको लागि दाई भए पनि, दिदी भए पनि, साथी भए पनि, मित्र भए पनि जीवनदाता दिदी नै रहेछन् यो भाइ इन्द्रबहादुरको लागि। मन्जु तामाङले यतिसम्म अनुरोध गर्दा पनि बिचरा चन्दा उठाएर भए पनि भाइको औषधि गर्नुभएको भएछ। कसैले पनि उहाँलाई सहयोग गर्नु भएन, परिवारबाट पनि त्यस्तो सहयोग मिलेन। त्यसैले तपाईँहरूको सामु आउनुभएको छ, उहाँलाई सहयोग गरिदिनुहोस्। हामीले उहाँको खाता नम्बर, ई सेवा नम्बर र ब्याङ्क अकाउन्ट नम्बर हामीले साइडमा राखेका हुनेछौँ र उहाँको फोन नम्बर पनि राखेका हुनेछौँ। कृपया प्लिज, यो मेरो अनुरोध छ, हजुरले सकिन्जेल उहाँलाई सहयोग गरिदिनुहोस्। उहाँले यो डकुमेन्ट बोकेर पनि आउनुभएको छ। यो केएमसी हस्पिटलको डकुमेन्ट रहेछ।
के भन्छ
अब यो हस्पिटल कसो हो अरे बहिनी, यो हस्पिटल?
यो हस्पिटल सुनिल शर्मा, डाक्टर सुनिल शर्मा।
ए डाक्टर सुनिल शर्मा भनेको सांसद हुनुहुन्छ अहिले, नेपाली काङ्ग्रेसको सांसद, उहाँकै हस्पिटलमा हो है।
हजुर,
ए केएमसी हस्पिटल भनेपछि मलाई याद आयो। मलाई आशा छ डाक्टर सुनिल शर्माले पनि उहाँलाई सहयोग गर्नुहुनेछ। उहाँ पनि मानवताको मूर्तिवान व्यक्ति नै हो, होइन, प्रतिमूर्ति नै हो। किनभने सुनिल शर्मालाई सबैले सम्झिन्छन् र उहाँले धेरै सहयोग गर्नुभएको छ भन्ने पनि सुनेको छु। डाक्टर साहबले एउटा मान्यज्यू पनि हुनुहुन्छ। यो भिडियो देखेर पक्कै नै मन्जु तामाङलाई सम्पर्क गरेर उहाँको भाइको लागि औषधि गरिदिनु हुनेछ र तपाईँहरूले पनि सहयोग गरिदिनु हुनेछ भन्दै जाँदा जाँदै के भन्नुहुन्छ तपाईँ, भन्नु त?
मेरो भाइलाई बचाउन चाहन्छु। सबै देश विदेशमा हुनुहुने सम्पूर्णलाई भन्न चाहन्छु कि मेरो भाइको लागि उपचार खर्च जुटाउनु छ, सबैले सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु। मेरो बुढी आमाको सहारा हो भाइ नै, उसलाई बचाउनु सबै सामु बिन्ती गर्छु म।
आमाको सहारा, आमाको टेक्ने लट्ठी, आमाको एउटा भरोसाको खम्बा भने नै मेरो भाइ हो। मेरो भाइलाई बचाइदिनुहोस् भन्नुभएको छ। सबैले आफ्नी आमा सम्झिदिनु होला र आमा सम्झेर भाइ इन्द्रबहादुर दर्जीको लागि सहयोग गरिदिनु होला भन्दै म नन्दराज उपाध्याय पनि बिदा हुन्छु। फेरि सहयोगी हात अगाडि बढुन् भन्ने मेरो कामना छ। हस्त, नमस्कार।